अब यो हैजा नियन्त्रण गर्नका निमित्त आवश्यकता पर्यो भने स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित अस्पतालहरूसँग समन्वय गरेर आवश्यकता पर्यो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तिनटैका आफ्ना अस्पताल छन्, डाक्टर छन्, नर्स छन्, स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ। आवश्यकता पर्यो भने हामी तिनटै सङ्गठनका पनि स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्छौँ र हैजाको नियन्त्रण गर्छौँ भनेर हामीले निर्णय गरेका छौँ। र त्यही निर्णय अनुसार मन्त्री परिषदमा पनि हामीले छलफल गऱ्यौँ र पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति मित्र राष्ट्र चीनको भ्रमणमा जानुभन्दा पूर्व प्रतिनिधि सभामा पनि उहाँले यही कुरा प्रतिबद्धता व्यक्त गर्नुभयो। हामी नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बलका पनि सङ्गठनहरू परिचालन गरेर स्वास्थ्य कर्मीहरू परिचालन गरेर हैजा नियन्त्रणमा काम गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्री पनि बोल्नुभयो। म यो कार्यक्रमका सँगसँगै वीरगञ्जमा हैजा प्रकोपको स्थिति के छ, अस्पतालहरूले कसरी उपचार गरिराखेका छन्, औषधिको अवस्था के छ, यो कुरा बुझ्न, यो हेर्न र आवश्यकता पर्यो भने मैले अघि नै निवेदन गरे जस्तो सुरक्षा सङ्गठनका पनि स्वास्थ्य कर्मीहरूलाई परिचालन गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका डाक्टरहरू समेत सँगै ल्याएर वस्तुस्थिति हेर्न भनेर हामी आएको।